मतान्तर कति होला यसपालि चाहिँ फरक?
डबल।
बबालै होला कम्पिटिसन भन्ने आकलन छ, के छ बा, तपाईँले के सोच्नु भएको छ?
चुनावसम्म यस्तो कुरा चलिरहन्छ, चुनावपछि आफै थाहा भइहाल्छ।
यहाँ अव्यवस्थित रूपमा बसोबास 500-600 घर लगभग छ, त्यसलाई व्यवस्थित गर्नु पर्यो। किन व्यवस्थित? हजुर, त्योभन्दा बढी पनि हुनसक्छ, तर मेरो
हामीले हजुरलाई नै प्रधानमन्त्री देख्न चाहन्छौँ र झापा 5बाट पनि हजुरलाई नै हामी स्वागत गरेर पठाउँछौँ।
यसै त कहिले पनि निरुत्साहित हतोत्साहित हुन्न, त्यसमाथि जनतामा राम्रो उत्साह छ।
देशमा केही गरेर खाने चाहिँ वातावरण बनाइदिनु होला।
त्यो बन्छ, तर त्यहाँ विभिन्न प्रकारका शक्तिहरू लागेका छन्, त्यो गर्न सक्दैन। त्यो लागेको कुराहरूलाई हामीले पराजित गर्नुपर्छ, हामी त्यसमा लागिरहेको छौँ।
भ्यू टावर हेरेर आएपछि मेरो मन साह्रै रोयो, अत्यधिक रोयो, त्यो अत्यन्तै दुःख लाग्यो। म साह्रै रोएर आएँ हिजो। त्यो भ्यू टावर हेर्दा मेरो मन यति रोयो कि त्यतिको सम्पत्ति चाहिँ किन चाहिँ भयो त्यत्रो बुद्धिजीवीहरूले।
भाइहरूको त्यो मुख घोच्ने बानी छ नि, त्यो मुख घोच्ने भएको हुनाले नजिकै आइहाल्छ क्या।
हामी जस्तो युवाहरू विदेश जानु नपरोस्, देशमा केही गरेर खाने चाहिँ वातावरण बनाइदिनु होला।
आमालाई कस्तो छ?
आमालाई अब जता लडायो त्यतै, गोली छैन, केही छैन।
बच्चाले हेर्न खोजेको छ क्या, बच्चाले हो। ए अच्छा, अनि आरामै हुनुहुन्छ?
एउटा फोटो दामी ल। आउनु नि त छिटो। ल ल ल,
पारामा भिलनवाला लाइफ हाम्रो बासँग
भएन फोटो। दाचा लुगाउनु है।
हाम्रो फोटो कहाँ गयो?
जनता के भन्छन्?
सुनिराख्नु भएको छ।
केपी ओलीले भन्छन्।
सुनिराख्नु भएको छ, देखिराख्नु भएको छ।
कतिको उत्साहित हुनुहुन्छ?
म यसै त कहिले पनि निरुत्साहित हतोत्साहित हुन्न, त्यसमाथि जनतामा राम्रो उत्साह छ।
सधैँ 50,000 मतान्तरको फरकले तपाईँ जित्ने यो क्षेत्रमा यसपालि चाहिँ बबालै होला कम्पिटिसन भन्ने आकलन छ, के छ बा, तपाईँले के सोच्नु भएको छ?
चुनावसम्म यस्तो कुरा चलिरहन्छ, चुनावपछि आफै थाहा भइहाल्छ।
मतान्तर कति होला यसपालि चाहिँ फरक?
डबल।
तपाईँलाई देख्न साह्रै यो पढेर सुनाउनुहुन्छ कि यतिकै पढ्नु?
पर्दैन।
ल ल, यहाँ तपाईँ यता बस्नु, यता फर्काउनु पर्यो। ल अझै तपाईँ केही भन्नु छ तपाईँलाई?
त्यसो भनिहाल।
ल ल
सनराइज खबर भन्ने कुरो यहाँ भनिसकेको छ, हजुरलाई टक्राएको छ।
ल ल ल तपाईँहरूको यो
नेपाल न्युजमा आउँछ बालकोट भन्ने फेसबुक पेजमा फोटो आउँछ।
भन्नु छ भन्नु। यहाँ अलिकति खुला गर्नु त, अलिकति खुला। हाम्रो उहाँ ऱ्यापर भाइ, नो ट्यापे, ओन्ली ऱ्यापे।
ल
भोलिदेखि जोइन हुन्छ
अहिले होइन हजुर,
अहिले छैन, भोलिदेखि हाम्रो अभियानमा हुन्छ।
ल भोलितिरबाट ल।
के अरे भाइ slogan? Only rap, no tap, no ट्यापे।
Only rap no tap भनेको।
ओके
ल।
बस्नु। यहाँ
हेलो, आउने हो, ल आऊ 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 आऊ।
यता यता बुवासँग गइछु बुवा, होइन यता बुवासँग गइछु, गइछु गइछु। ल आउनु आउनु।
ल ए ए ए ए ए ए
बुवा बुवा बुवालाई ठुली गरिदेऊ।
नानु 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 डर। अब यहाँ त राजनीति गर्ने कुराहरू यो रङ्गशाला बनाउन दिउँ, राजनीति नगरौँ। रङ्गशालाको कुरो मैले उठाएको हो। यहाँ रङ्गशाला यो ठाउँमा बन्छ भन्ने कसैको कल्पना पनि थिएन। एउटा भ्यू टावर भन्ने त्यसको नाम चलायो नि, त्यो भ्यू टावर होइन, त्यो चाहिँ माथि गएर वरपर हेर्नेलाई भ्यू टावर भनिन्छ।
भनाइ चाहिँ यही हो।
यो त बिजनेस कम्प्लेक्स हो। त्यहाँ त आइटीको एउटा हब बनाउने भने हो, त्यहाँ IT सम्बन्धी क्याम्पसहरू चलाउने भने हो, त्यहाँ अरू खालका बिजनेसहरू गर्ने भने हो। त्यो त ठुलो आम्दानीको स्रोत हो। मैले उठाएको रङ्गशालाको कुरो मैले उठाएको हो। यहाँ रङ्गशाला यो ठाउँमा बन्छ भन्ने कसैको कल्पना पनि थिएन। प्रहरीको अन्डरमा भएको जमिन पनि मैले ल्याएको हो है। अनि त्यो सबै बनाएको पनि त्यो गर्नुपर्छ भनेको पनि मैले हो। त्यो 38 रोपनी 28 बिघा, 28 बिघा कि 38 बिघा, 28 बिघा हो। त्यो जमिन पनि लिएको हामीले उठाउँ। त्यो सबै गरेपछि अब यहाँ उपभोक्ता समिति बनाएको छ, के बनाएको छ, अब त्यो गाउँको उपभोक्ता समितिले के बन्छ, कसरी बजेट ल्याउँछ, के गर्छ, त्यो नहुने कामतिर लागेर अब यहाँ त राजनीति गर्ने कुराहरू यो रङ्गशाला बनाउन दिउँ, राजनीति नगरौँ भन्छु म साथीहरू।
धन्यवाद। अब हामी करिडोरमा चाहिँ के गर्छौँ त?
करिडोरको यसो गर्नु
होइन, म एकछिन तपाईँ म त्यहीबाट कुरा सुन्छु, यताबाट पछि
कुन करिडोरको कुरा हो?
हाम्रो औद्योगिक करिडोर जुन हामीले शिलान्यास गरेको औद्योगिक पार्क
ए हजुर, त्यो बन्छ, तर त्यहाँ विभिन्न प्रकारका शक्तिहरू लागेका छन्, त्यो बन्न दिँदैन। त्यो लागेको कुराहरूलाई हामीले पराजित गर्नुपर्छ, हामी त्यसमा लागिरहेका छौँ।
अलिकति हामी जस्ताको पनि कुरा सुनिदिनु पर्यो बुवा। यो भ्यू टावर हेरेर आएपछि मेरो मन साह्रै रोयो, अत्यधिक रोयो। त्यो भन्ने कुरा जोसुकैले बनाऊ, जसले बनाऊ, तर त्यो बनेको संरचना त्यतिको टावर संरचना हेर्न हामी विदेश कति पैसातिर जानु पर्थ्यो, तर त्यो किन भत्क्यो, कसले भत्काउनु भयो, किन भत्काउनु भयो, यो चाहिँ जसले जुन पार्टीले भत्काए पनि त्यो चाहिँ अत्यन्तै दुःख लाग्यो। म साह्रै रोएर आएँ हिजो। त्यो भ्यू टावर हेर्दा मेरो मन यति रोयो कि त्यतिको सम्पत्ति चाहिँ किन चाहिँ भत्क्यो यत्रो बुद्धिजीवीहरूले। यस्तो नराम्रो काम चाहिँ जुनसुकै पार्टीका मान्छेलाई नगरौँ, देश अगाडि बढाउँ। हाम्रा छोरा नाति कति रुएका छन् विदेश गएर, कतिले दुःख पाएका छन्, यो अवस्था सिर्जना नहोस् अबदेखि देशमा। हामी हाम्रा बालबालिकासँग हाम्रा छोराछोरीसँगै बाँच्न पाऊँ, हाम्रो भनाइ चाहिँ यही हो।
एउटा भ्यू टावर भन्ने त्यसको नाम चलायो नि, त्यो भ्यू टावर होइन, त्यो चाहिँ माथि गएर वरपर हेर्नेलाई भ्यू टावर भनिन्छ। यो त बिजनेस कम्प्लेक्स हो। त्यहाँ त आइटीको एउटा हब बनाउने भने हो, त्यहाँ IT सम्बन्धी क्याम्पसहरू चलाउने भने हो, त्यहाँ अरू खालका बिजनेसहरू गर्ने भने हो। त्यो त ठुलो आम्दानीको स्रोत हो, दमकको एउटा गहना हुन्थ्यो। र त्यसबाट जस्तो विभिन्न सहरहरूले आफ्ना ठुला कम्प्लेक्सहरू बनाएको हुन्छ, यस्तै बिजनेस कम्प्लेक्स जस्तो।
कम्प्लेक्सहरू बनाएको हुन्छ। त्यो चाहिँ अब त्यो सहर अगाडि बढो है व्यापार बिजनेसमा भन्ने कुराको प्रतीक हो। अब यो किन जलाएको, कस्ता पुर्खा हुन्, त्यो जलाउने अचम्म लाग्छ, त्यो जलाउनै नहुने त्यसको।
हामी त पुरानै मान्छे हो नि त। बुवालाई ल
बाटो छेउमै बस्दिनु।
I love you I love you. हामी त भेट भोट केमा? सूर्यमा। सूर्यमा। बाको पछि पछि हिँड्दैछु।
ए।
हामी तेह्रथुमकै हो नि बुवा, 800को म पनि। बुवा हजुरबा हामी सँगै हो नि त, हजुरहरू सँगसँगै हामी दमक पनि सँगै। भोट माग्दै हिँड्दैछु नि बुवा।
बेबी पनि भोट माग्दै हिँड्दैछौँ।
हजुर।
भोट केमा?
ले
ल। I love you, we love you खै भनेको। भोट केमा?
भोट केमा? सूर्यमा।
नानु नानु, ओहो ओहो,
हेलो भन्थ्यो।
शुभकामना।
हजुर धन्यवाद।
शुभकामना कामना सर।
तपाईँले मिलाइदिनु न, मिलाउँछु भन्नु त मिल भइसक्यो यो।
हजुर, मेरो भवेन्द्र गौतम हो,
अलिअलि ब्याक सर्नु त।
डेरा चाहिँ यहीँ छ। अब ठिकै छ, जित्नुहुन्छ।
यसलाई के भन्नुहुन्छ तपाईँहरू यसको नाम?
खरेटो भनिन्छ।
उहिलेदेखि अहिलेसम्म उही रहेछ।
त्यही छ, नाम एउटै छ, यसको फेरिन सकेको छैन।
भेट्नु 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 भेट्नु।
बा नमस्ते, हामी दिगो बस्न पाऊँ यहाँ, हामीलाई छेकबार दह्रो होस्। यहाँ धेरै वर्ष भयो यहाँ बसिया हामी, यहाँ 24 वर्ष भयो र हाम्रो बाँध तदारुप त होस्। हामीलाई दुःखले बसेका छौँ, हामीलाई धनी पूर्जा 10 धुर एक कट्ठाभन्दा कसैको छैन, यतिलाई धनी पूर्जा पक्का पाउनु पर्यो हामी, हाम्रो निगरानी नै यही।
अच्छा। नमस्ते।
जानु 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 जानु।
ओके, ल यता यता आउनु, यता
जाँदा हुन्छ त अब।
लजाउनु परेन नि, ल फोटो खिच्यो।
अलिकति अलिक पछाडिबाट खिचिदिनु न, अलिकति थोरै पछाडिबाट खिचिदिनु त, अलिकति खुल्ला गरेर
नै भिड गरिदिनु भयो क्या मैले अघि अलि अलि
खुल्ला गरेर खिचिदिनु मिडियाले पनि अलिकति खुल्ला।
अघि कस्तो मजाले मिलिरहेको थियो, तपाईँहरू भिड गरिदिनुहुन्छ।
गोलो बसौँ न, गोलो ठुलो घेरामा बसौँ न हौ।
भइसक्यो
भइसक्यो त,
ठिक छ। अलिअलि भाइहरूको त्यो मुख घोच्ने बानी छ नि, त्यो मुख घोच्ने भएको हुनाले नजिकै आइहाल्छ।
1-2 मिनट
अलिक अलिक गोलो घेरा अलिक ठुलो बसौँ न, हामी पालै पालो जाउँ न। हामी त्यसरी पाइन्छ त, भेट्न पाइन्छ। हामीसँग भेट गर्ने आउनुभएको, हामीले भेट्न पाउँछौँ, तर गोलो भएर ठुलो भएर बसौँ।
मेन समस्या हाम्रो त्यही छ।
ठिक छ।
ल
यहीँ आउनु दाजु, यहीँ आउनु।
म यहाँनिरबाट यसो
अलिकति पछाडि बस्दिनु न हजुरहरूलाई, अलिकति पछाडि क्या।
अध्यक्षज्यू, एकदम हामी कमल 5 झापा स्वागत गर्दछौँ। विशेष गरेर म दुईवटा कुरा हाम्रो सम्माननीय प्रधानमन्त्री जो निवर्तमान हुनुहुन्छ उहाँलाई म राख्न चाहन्छु। यहाँको टोलवासी यो 5को समस्या जे होस्, यहाँ चाहिँ के समस्या छ भन्दाखेरि नम्बर 1मा हामी दमकको त तलसम्म बाँध बाँधिसकियो। यहाँ हामी चाहिँ बर्खा लागेपछि उठीबास उठेर रातभरि ड्युटी गर्नुपर्ने अवस्था रहेको छ। हजुर, यताको बाँधको केही उ भएको छैन, त्यो विषयमा हजुरको ध्यानमा आकर्षण गर्न चाहन्छु। यहाँ अव्यवस्थित रूपमा बसोबास 500-600 घर लगभग छ, त्यसलाई व्यवस्थित गर्नु पर्यो। किन व्यवस्थित? हजुर, त्योभन्दा बढी पनि हुनसक्छ, तर मेरो अन्दाजमा यति रहेको हुनाले यो व्यवस्थित गर्न सकिएको खण्डमा यो जनता हजुरकै हो, हजुरको साथमा छ, तर जे होस् जनतालाई पनि परेको समस्या चाहिँ समाधान गरिदिनु पर्यो भन्ने म निवेदन पेस गर्न चाहन्छु। हवस् त, नमस्कार।
हस् हजुर, अब 24 वर्ष भइसक्यो यहाँ भोगेको, बाटा वरिपरि भन्ने छ, हामीहरूले 24 वर्ष भोगिसकेको।
यहाँ कसैले लाइट पाउने नपाउने भइराखेका छौँ होइन। यता भइसक्यो, विवाद छ यहाँ।
यहाँ धेरै ठुलो विवाद छ,
अब मेरो कटेरो त्यहाँ मैले यहाँ मोटर सिँचाइका मोटरहरू राखेको छ साथीहरूले होइन। मैले चाहिँ निवेदन त्यहाँ गर्दाखेरि अहिले हामी यहाँ वार्ता गर्ने ठाउँ छैन भनेर अध्यक्षज्यूले पनि भन्नुभयो त्यहाँ होइन। अब हामी मिटर पाइँदैन, मिटर बत्ती पाइँदैन।
मिटर पाइँदैन, यो पाइँदैन, त्यो पाइँदैन,
मेरा बालख नानीहरू चाहिँ मेरा नाति यत्र दोडा यहाँबाट मैले पर लगिरहेको छु अहिले, यही कटेरा राखेको थियो होइन।
त्यो समस्या छ हाम्रो। हामीलाई त्यो नहोस्,
विवाद छ उता र यता। मैले 24 वर्ष भइसक्यो यहाँ भोगेको, काँस घारी फाँडेर हलो जोतेर खाँदैछु भने अब बाटा वरिपरि छ, भोगुन्जेली लगेछ रतुवा माईले भने हामी सन्तोक गर्छौँ, जहाँ जान्छौँ। तर नलगुन्जेली त हामीहरूले मोटर राखौँ, उज्यालो बत्तीमा बसौँ होइन। त्यही छ हाम्रो भोग गरेको पाइयोस्।
आफ्नोले भोग गरेको भोग गर्न पाइयोस् खुल्ला हिसाबले, त्यो भनाइ त्यो छ।
म पनि अध्यक्षजीलाई थोरै यो टोलको यो यहाँको समस्या बताउन चाहन्छु। यहाँ हामी छौँ, थुप्रै घर छौँ। हामी पहिलेदेखि आएर बसेको, हिउँद लाग्यो भने भूमाफियाले लान्छ कि भन्ने डर, भूमाफियाले चाहिँ यो मेरो हो, यो मेरो हो, तिमीहरूले छोड्नुपर्छ भन्ने एउटा डर, बर्खा लागेपछि खोलाले लान्छ कि भन्ने डर, दुईवटा डर। अनि अर्को कुरा अब डरै डरमा बाँचेका छौँ।
हामी डरै डरमा बाँच्यौँ, जे होस् हामी सबैजना गाउँले नै हो यहाँनिर।
अब हजुरलाई अग्रिम शुभकामना, विजयको शुभकामना। हामीले हजुरलाई नै प्रधानमन्त्री देख्न चाहन्छौँ र झापा 5बाट पनि हजुरलाई नै हामी स्वागत गरेर पठाउँछौँ।
सबैभन्दा विजयको
हजुरले यो कमल 5लाई अलिकति ध्यान दिनु होला। हामी खोलाका छेउमा छौँ, कसैले भन्छन् बाँधले तिमीलाई लिएर जान्छ, अब बाँधले लिएर गयो भने हाम्रो केही छैन, त्यो पनि समस्या छ। बाँध आउँदा पनि समस्या, नआउँदा पनि खोलाले लान्छ भन्ने समस्या, अनि धारा बत्ती पानी यावत कुराको समस्या।
नआउँदा
अलिकति पूर्जाको पनि पहिले एकचोटि आएको थियो, यहाँ हामीहरूले फर्म भर्यौँ। जतिखेर हामीले पूर्जा बेलाउने बेलामा यो 23 गते र 24 गतेको जुन आन्दोलनले गर्दाखेरि त्यसलाई पनि अब खारिज भयो, त्यो पनि खत्तम भयो।
फर्म चाहिँ फर्ममै सीमित रह्यो, त्यो
त्यो पनि अब त्योभन्दा अगाडि पनि एकचोटि आएको थियो, सुकुम्बासीको समस्या समाधान गर्न भनेर फर्म आएको थियो, त्यतिखेर पनि हामीले फर्म भर्यौँ। त्यतिखेर पनि एमालेलाई हटाइयो अनि त्यो सुकुम्बासी आयोगै खत्तम भयो। हिजो अस्ति पनि आएको थियो एकपल्ट, फर्म चाहिँ भर्यौँ, त्यो ठाउँमा पुग्दै पुगेन। भनेपछि अलिकति समस्या समस्यै छ। यो गाउँ टोललाई पनि अध्यक्षजीले यसलाई हेर्नु पर्यो,
अलिकति हजुरले
हजुरले
प्रधानमन्त्रीले
नजर लगाइदिनु
अलिकति
हेर्नु पर्यो अध्यक्षभन्दा पनि।
पर्यो।
नजर लगाइदिनु पर्यो सबैहरूले।
तपाईँहरूले कुरा बुझ्नु पनि भएको छ र हामी यसको व्यवस्थापन कसरी गर्ने हो गर्छौँ।
ल है सरकार आफ्नो गाउँ आफै बनाऊँ है, आफ्नो क्षेत्र राम्रो सुरक्षित राखौँ।
दुईटा हातले, दुईटा हातले। भोट केमा? सूर्यमा। केपी बा I love you.
के अरे यो 5 नम्बर क्षेत्रमा त अब हामीले हजुरलाई नै हो रोजेको, तर हजुरले जहिलेको नारामा पनि के अरे यो रत्तखोलाको पाता फर्काउँछु भन्नुहुन्थ्यो, तर हाम्रै पाता फर्काइदिनु भयो। यो बालुथानको जग्गा 2 लाख रुपियाँ बिघामा हाम्रो जग्गा सबै चुडिएका छन्।
सूर्यमा, सूर्यमा।
त्यसको विषयमा हामीले के पाउँछौँ सर? हजुरले भनिदिनु पर्यो।
We love you.
2 lakh रुपियाँ
2 लाख रुपियाँ बिघाले हाम्रो जग्गा, यो बालुथानको जुन कोरिडोरको जग्गा छ, यो 2 लाख रुपियाँ बिघाले चाहिँ हाम्रा जग्गा लगिएका छन्।
केपी ओलीले भन्छ,
न अहिलेसम्म
केपी ओलीले भन्छ।
सरकारले कसरी 2 लाखमा
अब सरकार माथि अब हामीले धेरै ठाउँ हामीले ढोका ढकढक्याउन गयौँ, तर हाम्रो सुनवाई कहीँ भएन। यो सबै माथिबाटकै आदेश हो।
2 लाख रुपियाँ बिघा त्यो म
2 लाख रुपियाँ बिघाले हाम्रो जग्गा लगिएको छ होइन।
पुनः मूल्याङ्कन गर्नु
हामीले हजुरलाई हामीले बारम्बार यो कुरा पुर्याउन हामीले धेरै ठाउँ पनि हामी गयौँ, तर हामीलाई कहीँबाट पनि हामीलाई सहुलियत भएन। हाम्रा जग्गा चाहिँ 2 लाख रुपियाँ बिघाले गएका छन्। त्यो जग्गाको विषयमा के हजुरले हामीलाई उदाहरण दिनुहुन्छ? के उद्देश्यले हामीले हजुरको पछि लागेर हिँड्नु? अब हामीलाई साह्रै नै दुःख लागेको छ। यही ठाउँमा आएर हामी बसोबास गरेका छौँ।
त्यो म हेर्न लाउँछु, त्यो पुनः मूल्याङ्कन गर्नु।
लु हामीलाई त्यसको सोल्युसन चाहिँ तुरुन्त हामीलाई बनाइदिनु पर्यो, हो कि होइन भन्नु है सबैजनाले। हाम्रा जग्गा हामी 1 बिघा जग्गामा चाहिँ 10जना 15जना परिवार हामी पालिएर बसेको जग्गा हामीलाई खोलाले विच्छित बनाएर हामी यहाँ आएर 2 धुरा 3 धुर ठाउँमा चाहिँ आएर हामीले घर बनाएर बसेका छौँ। हाम्रो जग्गा पछि चाहिँ अब के जे भए पनि हामीलाई अब सरकारले केही गर्छ होला भनेर हामीलाई त्यति बेला झुटको खेती गरे। 2 लाख होइन, 2 लाख होइन, हामीलाई यहाँका मान्छेले गरेका रहेछन्।
झुटको खेती होइन, त्यो बनाउनु
पछि त थाहा भयो, अब हजुरलाई थाहा भएन त यो कुरो। के अरे 2 लाख कट्ठाको 4 लाख 3 लाख 4 लाख 5 लाख कट्ठाले के अरे तपाईँहरूको बिक्री हुन्छ, तपाईँहरूको जग्गा लिन्छ भनेर चाहिँ हामीलाई धनी पूर्जाहरू सबै बुझाउन लगायो।
बिक्री हुँदै गरेको।
धनी पूर्जा बुझाइसकेपछि हामीलाई मुआब्जा भनेको 2 लाख 8 लाख 22 लाखको हिसाबले पहिलो लटमा त्यसरी निकालिदियो। त्यसरी निकालेपछि हामीले अलिकति अब जागरण गऱ्यौँ, सबैजना एकजुट भएर हामी यसरी दिन सक्दैनौँ भन्दाखेरि हामीलाई दुनियाँभरिका ऊ आए के अरे विकास विरोधी। हामीले त हाम्रो जग्गा दिँदैछौँ नि, विकासै होस्, हाम्रै ठाउँमा हामी जन्मेको ठाउँमा विकास होस् भनेर हामीले त दिइरहेका छौँ नि। तर हामी एकदम पीडित छौँ।
त्यो म बुझ्छु के भएको रहेछ।
त्यो म बुझेर चाहिँ म होइन,
पुनर्मूल्याङ्कन
मलाई यो कुरो राख्न मलाई पहिला पनि हजुरले यहाँ विजय भएर आउँदाखेरि मैले राखेको हो।
भाइ यो गाउँ।
के गर्नु?